हजुरले 38 सालमा विश्वास गर्नुभयो, 37 सालमा बाइबल पाउनुभयो।
हजुर हजुर।
37 सालको कुन महिनातिर बाइबल पाउनुभयो?
37 सालमा मैले बाइबल चाहिँ तपाईँको भनौँ न असोज महिनामा।
असोज महिनामा बाइबल पाउनुभयो।
हजुर
अनि 38 सालको भदौ असोजतिर दसैँ कार्यक्रममा फेरि उहाँ जानुभयो सिक्किम, त्यतिखेर विश्वास गर्नुभयो।
हजुर, सिक्किम जाने, सिक्किम। हजुर, त्यतिखेर विश्वास गर्नु, बप्तिस्मा लिन पाइनँ।
बप्तिस्मा चाहिँ लिन पाइएन। त्यहाँबाट आएर माघतिर बप्तिस्मा लिनुभयो है।
माघमा बप्तिस्मा लिएँ।
बप्तिस्मा लिएको कति समय पछाडि हजुरलाई पुलिस आइपुग्यो घरमा?
मलाई चाहिँ अब बप्तिस्मा लिएर माघमा बप्तिस्मा लिएँ, माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ 8 महिनापछि,
8 महिना। भदौ कति गतितिर हजुरलाई थाहा छ?
भदौ 15 गते।
भदौ 15 गतेबाट तपाईँलाई पक्राउ पर्यो।
हजुर,
कति दिन बस्नुभयो जेलमा?
म 10 दिन बसेँ, 10 दिन बसेँ। अनि म बाइबल पढ्दाखेरि पनि मलाई जस्तो एउटा प्रकाशको किताबमा 2:10 पदले भन्छ, तिमीलाई 10 दिन कष्ट हुनेछ, तर अन्तिमसम्म विश्वासी हौ, तिमीलाई जीवनको मुकुट पाइनेछ।
हजुर हजुर
हो,
10 दिनमा तपाईँलाई बिना कागज केही नगरिकन छोडिदियो।
छोडिदियो। हस्, जय मसीह। मेरो नाम चाहिँ बाबुराम घिसिङ हो। अनि मेरो जन्म चाहिँ खास गरी सिन्धुलीको सुमनम भन्ने ठाउँमा जन्म भएको हो। 2002 सालको जन्म। अनि म चाहिँ किन भनेदेखि एकदमै सानै अवस्थामा मेरो बा चाहिँ बित्नुभयो। आमाले चाहिँ एकदमसँगले भनौँ न पढाउनु सक्नु भएन। म पढ्नुलाई एकदमैसँगले पढ्नु आउँदैन थियो। अनि म चाहिँ किन भनेदेखि जस्तो एक दिन अब एकपल्ट चाहिँ मेरो आमाले पढ्नुपर्छ नानी भनेर जस्तो गाउँमा चाहिँ त्यतिखेरको जुगमा अब पञ्चायती शासन, अनि गाउँमा चाहिँ एउटा बुढो बाहुन आउँथ्यो।
हजुर
त्यो बुढो बाहुनले चाहिँ अनिखेर पढाउँथ्यो। त्यहाँ पढ्नु भनेर चाहिँ लगाएको 15 दिन गएर पढेँ। 15 दिन पढेपछि मैले पढ्नु छोडिदिएँ। छोडिदिएपछि म त्यस्तै अवस्थामा बढ्दै गएँ। त्यहाँबाट मावलातिर बसेँ। मावला बसेपछि मावला बसेर अनि म 17-18 वर्षको उमेर भएपछि म चाहिँ विदेश गएँ।
हजुर
विदेश गएर चाहिँ म 9 वर्ष विदेशतिरै घुमेर फर्केर आएँ। आएपछि म हजुरको किन भनेदेखि हतपते भन्ने ठाउँमा आएर बसेँ। अनि एकजना भाइ सिक्किमबाट आयो। सिक्किमबाट आएर चाहिँ उहाँहरूले चाहिँ किनभने बाइबल लिएर आउनुभएछ। म विदेशमा घुम्दाखेरि पनि मलाई प्रभु यीशुको बारेमा मलाई थाहा भएन। तर उहाँहरूले बाइबल लिएर आउनुभयो र मलाई भन्नुभयो, दाजु तपाईँ विश्वास गर्नुहोस्, सत्य ईश्वरलाई चिन्नुहोस् भनेर भन्यो। अनि मैले भने विश्वास गरेपछि के गर्नुपर्छ? उहाँले भन्नुभयो जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन, बेडी चुरोट केही पनि खानु हुँदैन, हामीले भूत प्रेत कुनै चिजलाई मान्नु पर्दैन, परमेश्वरले सबै कुरोमा देखभाल गर्नुहुन्छ भनेर भन्नुभयो।
हजुर
त्यो भनेपछि मैले भने अब जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन, यो त म किन भनेदेखि रक्सी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो लागि घोडा हो। किन भनेदेखि एक बोतल लगाइदिएपछि उकालो पनि जान्छ, ओह्रालो पनि जान्छ हो। अनिखेर त अब यो खानु हुँदैन भनेपछि त अब बर्बादै पऱ्यो। अनि उहाँले भन्नुभयो, होइन दाजु, यो रक्सी भन्ने कुरो घोडा त हो, तर घोडाले लड्छ, यो राम्रो कुरो होइन। ठिकै छ, म हेरौँ, तपाईँ बाइबल दिनुहोस्। अनि उहाँले एउटा बाइबल छोडिदिनु भयो। अनि त्यो बाइबल चाहिँ मैले अब यति पढ्नु नआउने, अनि एक एकवटा अक्षर गरेर पढ्नु सुरु गरेँ।
हजुर
एक एकवटा अक्षर गरेर पढ्नु सुरु गरेँ। म 15 दिन पढेको व्यक्ति अब के को पढ्नु आउनु होइन। अनि त्यसो गर्दा गर्दै जब बाइबल मैले पढ्नु सुरु गरेँ, मलाई पढ्नु अझ राम्रै गरी पढ्न आउँदै गयो। आएपछि मैले चाहिँ उत्पत्तिबाट पढ्दै जाँदाखेरि अनि पढ्दै पढ्दै गएँ, पढ्दै पढ्दै गएँ, एक साल जस्तो बित्यो। एक साल जस्तो बितेपछि म मर्कुसको किताब पढ्नु पुगेँ। मर्कुस 16:16, 17, 18 पद पढेपछि विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, अविश्वास गर्ने दोषी ठहरिनेछ, विश्वास गर्नेले भूत धपाउनेछ, रोगीमाथि हात राख्यो भने निको हुनेछ भनेर चाहिँ मर्कुसको 16, 17, 18 पदमा चाहिँ यो कुरा पाइयो। त्यो कुराले गर्दाखेरि मलाई विश्वास लाग्यो। म चाहिँ एउटा जड्या अथवा एकदमसँगले जे पाए पनि खाने, विभिन्न किसिमको चाहिँ नि नराम्रो कामहरू गर्ने त्यस्तो व्यक्ति भएको कारणले मैले जब त्यो पद पाएपछि मलाई विश्वास लाग्यो। विश्वास लागेपछि अब म विश्वास गर्छु, अब विश्वास गर्छु, मलाई जाँड खानु हुँदैन भनेको छ, रक्सी खानु हुँदैन भनेको छ, भेडी चुरोट खानु हुँदैन भनेको छ, अब म के गर्ने? अनि मैले प्रभुसँग अब कसरी प्रार्थना गर्ने? अब कसैले सिकाउने मान्छे कोही छैन। त्यो बाइबल दिएर भाइ ऊ सिक्किम गइहाल्यो। सिक्किम गएपछि अब फेरि भेट्ने होइन। अनि त्यहाँबाट चाहिँ नि मैले विचार गरेँ, मैले अब विश्वास कसरी गर्ने? अब त्यतिखेर फोनको चलन थिएन। फोनको चलन नभएपछि उहाँहरूले चाहिँ किनभनेदेखि हामीहरूले चिठी लेख्थ्यौँ। अनि मैले चाहिँ एउटा चिठी पठाएँ सिक्किम। अनि म प्रभु यीशुमा विश्वास गर्छु, अब मैले के गर्नुपर्छ? अनिखेर उहाँ चाहिँ एउटा डिके लामा भन्ने थियो, मोजिस तामाङ भन्ने थियो। अनि उहाँहरूले चाहिँ तपाईँ सिक्किम आउनुहोस्, हाम्रो दसैँ सम्मेलन छ, दसैँ सम्मेलनमा चाहिँ किनभनेदेखि तपाईँ सिक्किममा आउनुभयो भने अझ धेरै कुरा बुझ्नुहुन्छ। अनिखेर हुन्छ भनेर चाहिँ नि म तपाईँको चाहिँ नि अब भनौँ न 2037 सालदेखि मैले बाइबल पढ्नु सुरु गरेको। 38 सालमा चाहिँ म सिक्किम गएँ। 38 सालमा सिक्किम गएर चाहिँ कालेबुङमा चाहिँ फुलबाई चर्चमा, फुलबाई सोदेम्बाको चर्चमा चाहिँ नि गएर दसैँ सम्मेलन 4 दिनसम्म बस्यौँ। अनि त्यहाँ दसैँ सम्मेलन मानेपछि अनिखेर त्यहाँ चाहिँ किनभनेदेखि जस्तो मैले चाहिँ अब बप्तिस्मा लिन्छु भनेर गएको, म बप्तिस्मा लिन्छु भनेर गएपछि उहाँहरूले चाहिँ किनभने तपाईँलाई हामी बप्तिस्मा दिनु सक्दैनौँ, तपाईँलाई चाहिँ किनभने हामी नेपालमै आएर बप्तिस्मा दिन्छौँ। अनि किन भन्नु भनेको त तपाईँको श्रीमतीसँगै बप्तिस्मा दिनुपर्छ, तर बप्तिस्मा लिनुलाई एक्लै हुँदैन। अनि मैले भने मेरो श्रीमती त विश्वास गरेकै छैन। होइन, उहाँहरूलाई अब सम्झाउनु पर्छ, तपाईँ गएर सम्झाउनुहोस् भनेर चाहिँ नि उहाँको भाइहरूले साथीहरूले भन्यो। भनेपछि अनिखेर म नेपाल फर्केर आएँ। अनि नेपाल आएपछि अनिखेर मैले श्रीमतीलाई भने अब विश्वास गर्नुपर्छ। अनिखेर मेरो श्रीमती चाहिँ लामाको छोरी हो, उसको शाखा सन्तान सबै नै लामा।
हजुर।
अनिखेर लामा भएको कारण चाहिँ नि मेरो चाहिँ सबै माइतीहरू सबै लामा छ, मैले कस्तो विश्वास गर्ने, म त विश्वास गर्नु सक्दिनँ। अनि मैले भने विश्वास गर्नुपर्छ, किनभनेदेखि परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। परमेश्वर चाहिँ किनभनेदेखि आकाश फैलाउने, पृथ्वीको जग राख्ने होइन, सबै झार जङ्गल जीव जन्तु सबै कुरो खोला नाला सबै सृष्टि गर्ने, हामीलाई पनि सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ।
हजुर।
किनभनेदेखि हामीले लामाको विषय त धेरै कुरा सुनिसक्यौँ, अब यो त किनभने लामाको त खोइ सत्य जस्तो लागेन, हामीले विश्वास गर्नुपर्छ भनेपछि त्यतिखेर मेरो श्रीमतीले चाहिँ रुपियाँ बदल रक्सी बेच्थ्यो, अनि रक्सी बेच्ने काम गर्थ्यो। अनि उसले रक्सी बेच्नु छोइदियो। छोइदिएपछि मैले पनि अब किनभनेदेखि रक्सी खानु कसरी छोड्ने भन्दा भन्दै मलाई चाहिँ किनभने रक्सी खाएपछि छाती पोल्ने भयो, जाँड खाएपछि भुँडी ढाडिने भयो, बेडी खाएपछि रिङ्गटा चल्ने भयो। अनि मैले त्यो सबै कुरो छाडिदिएँ।
हजुर।
सबै कुरो छाडिदिएपछि अनिखेर म चाहिँ किन भन्थेँ अब पक्का क्रिस्चियन हुन्छु।
हजुर।
अनि क्रिस्चियन हुन्छु भनेपछि म चाहिँ एकदमै बिमारी भएँ।
हजुर।
बिमारी भएपछि म चाहिँ गाईको गोठमा सुत्थेँ, बारीमा गाईको गोठ थियो, गोठमा गएर सुतेको।
हजुर।
बिमारी भएको छु, एकदमसँगले ज्वरो आएको छ, दिशा गर्नु गयो एकदमसँगले कालो दिशा आउँछ।
हजुर।
अनिखेर म अब के गर्ने भन्दाखेरि अनि सुत्छु, एक्लै सुतेको छु। म सुतेको ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरै मान्छेहरू प्रार्थना गरिरहेको हुन्छ, प्रार्थना गरिरहेको छ। बिउजिन्छु, कोही पनि छैन, एक्लै सुतिरहेको छु। उनीहरूले गरेको प्रार्थना मलाई एउटा पनि आउँदैन। उनीहरूले यति राम्रो राम्रो प्रार्थना गर्छ, यति असल प्रार्थना गर्छ, म त
निन्द्रामा चाहिँ
निन्द्रामा चाहिँ सुत्दाखेरि निन्द्रामा चाहिँ प्रार्थना गरेर चाहिँ धन्य छ, वरिपरि नै मान्छेहरू छ विश्वासीहरू। बिउजिँदाखेरि छैन, बिउजिँदाखेरि एक्लै सुतिरहेको छ, बिमारी भएको बेला।
बिमारी बिमारी भएको बेलामा।
त्यसो गरेर चाहिँ म 18 दिन बिमारी भएँ। अनि 18 दिनको दिन चाहिँ ज्वरोबाट निको भएँ।
हजुर।
निको भएँ। मैले चाहिँ त्यो बिमारी हुँदाखेरि आमालाई भनेँ अनि मेरो श्रीमतीलाई भनेँ, मेरो नाउँमा चाहिँ कसैलाई धामी ल्याएर एउटा अक्षता पनि नमन्साउने, कुखुरा पनि नमन्साउने, मऱ्यो भने पनि केही छैन, अब मऱ्यो भने पनि अब किन भनेदेखि जहाँ मर्छ त्यहीँ खाल्टा खन्नु, त्यहीँ अब लडाइदिनु, सुताइदिनु भनेर चाहिँ मैले उनीहरूलाई भन्थ्यो। अनि त्यसो भनेपछि अनिखेर त्यस्तो अवस्थामा अनिखेर माघ महिनामा 2038 साल माघ महिनामा चाहिँ सिक्किमबाट चाहिँ आयो डिके लामा, मोजिस तामाङ आएर चाहिँ अनिखेर हामीलाई बप्तिस्मा दियो। अनि मेरो श्रीमतीले पनि विश्वास गर्यो। अनि हामी दुईजनालाई बप्तिस्मा दियो। दुईजनालाई बप्तिस्मा दिएपछि अनि जब बप्तिस्मा दियो, बप्तिस्मा दिएर उनीहरू चाहिँ 9 दिनसम्म बस्यो। उनीहरू फर्केर गइहाल्यो।
हजुर।
गएपछि माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, अब मलाई चाहिँ भदौ महिनामा चाहिँ भनौँ न मलाई चाहिँ पक्रियो पुलिस आएर घरमै
ए
पक्रियो। सङ्गति गरिरहेको थियौँ हामीहरू। एउटा यस्तै कोठा थियो, यो कोठामा चाहिँ अब हामीहरूको मेरो परिवार चाहिँ त्यस्तै अब सानो नानी थियो एउटा, दुईवटा नानी थियो, सानो सानो दुईवटा नानी थियो।
हजुर।
अनि हामी श्रीमान श्रीमती दुईजना। अनि त्यतिखेर नानी दुईवटा पनि होइन, एउटै मात्रै जन्मेको थियो, अनिखेर हामी तिनजना बसेर चाहिँ सङ्गति गरेको। अनि एकजना कालदन भन्ने भाइ थियो, ऊ चाहिँ म पनि विश्वास गर्छु भनेर ऊ पनि आएको थियो। गर्दाखेरि हामी जम्मा चारजना भएर चाहिँ त्यहाँ सङ्गति गर्थ्यौँ। सङ्गति गर्दाखेरि सङ्गति गर्दा गर्दै अनिखेर पुलिस आएर चाहिँ तिनजना पुलिस आएर चाहिँ नि उसले भन्यो, ए बाबुराम घिसिङ, तिमीलाई उहाँ बोलाएको छ हाकिमले भन्नु भन्यो। मैले भने किन सर भनेको, खोइ किन हो बोलाएको छ भन्नु भन्यो। हुन्छ सर, हामी एकछिन यहाँ सङ्गति गर्छौँ अनि जान्छौँ ल भनेको, हुन्छ हुन्छ भन्यो। अनि हामीले चाहिँ त्यहाँ भजन गायौँ, अनि सङ्गति गऱ्यौँ, अलिक वचन पढ्यौँ। अनिखेर त्यहाँबाट चाहिँ नि उहाँहरूले चाहिँ लुजाउँ भनेर भन्यो। अनि भदौको दिनमा एकदमै पानी परेको छ। अनि अब हामीसँग ओढानीहरू केही पनि हुँदैन, त्यो अब पहाडको ठाउँमा होइन, घुम, त्यो एउटा घुम भन्ने सरलाई पनि थाहा छ होला।
हजुर। हजुर हजुर एकदम।
अनि त्यो घुम एक एकवटा घुम भिर्यौँ।
हजुर।
अनिखेर लुजाउँ त भनेर चाहिँ नि गयौँ। गएपछि हामीलाई लगेर चाहिँ नि अर्का डकाको जग्गी ठानामा लगेर चाहिँ लु पस अब भित्र भनेर चाहिँ नि भित्र होल्यो। भित्र होलेपछि अनि भित्र पस्यौँ। पसेर बस्यौँ। अनिखेर बसेपछि अनिखेर अब भनौँ न रात पऱ्यो। रात परेपछि अनि मैले भने अब के गर्ने होला, अब हामीलाई त यहाँ ल्याएर राखिहाल्यो, अब के हो सम्धि भनेर भनेको, अब खै सम्धि के गर्ने, हामी सम्धि सम्धि भन्थ्यौँ।
सम्झी भने
त्यो एउटा अर्को भाइ थियो त्यो विश्वास, त्यो ऊ चाहिँ एउटा कालदान थियो।
ए भाइ।
अनि ऊ चाहिँ सम्धि सम्धि भन्थ्यौँ। अनिखेर अब के गर्ने, अब हामी त भर्खर विश्वास गर्नु थाल्यो, कोही सङ्गति दिने पनि छैन, केही पनि छैन, होइन हामी त भजन गाउँ हो भनेर चाहिँ मुखा जवाब आउँथ्यो मलाई। अनिखेर लौ सुन साथी सत्यको बाणी यो तिम्रै लागि हो, गरिब धनी सबैको लागि जीवनको पानी हो भनेर चाहिँ मैले भजन गाउनु सुरु गरेँ। सुरु गरेपछि पुलिस त ढोकामा आएर यसो सुन्दो रहेछ, हो अरे यिनीहरू गीत त राम्रो गाउँछ त, राम्रो गाउँछ त। अनिखेर त अब त्यहीँ नै राख्यो। अनि कतिजनालाई अब त्यहाँ तपाईँको चाहिँ ठिङ्ग्रो लाउने चलन, त्यतिखेर ठिङ्ग्रो लगाएर चाहिँ मान्छेहरूलाई राखेको छ। कसैलाई ठिङ्ग्रो लगाएर राखेको छ होइन, कसैलाई हातकडी लगाएर राखेको छ। अनि हामी दुईलाई चाहिँ उनीहरूले सोध्यो, हलदारलाई सोध्यो अनि असैलाई सोध्यो, के गरौँ ठिङ्ग्रो लाउनुपर्छ यिनीहरूलाई भनेर भन्यो। होइन पर्दैन भन्यो, लाएन। के गर्नु त, हातकडी लाउँ नलाउँ, हामीलाई त्यसै खुलै राखिदियो। अनिखेर 3 दिन भयो। 3 दिन भएपछि अनिखेर त्यो गाउँलेहरू सबै भेला भयो। अनि त्यो पञ्चायतको मान्छेहरू आयो, पञ्चायतको पञ्च प्रधानहरू आयो। आएपछि उनीहरूले के भन्यो भन्दाखेरि चाहिँ ए बाबुराम घिसिङ, तिमी चाहिँ अब यो के हो, यो विदेशी धर्म किन गर्छौ, यो तिमीले गर्ने कुरा हो, यो त एकदमै ठिक होइन। मुलुकी ऐन त पढेको छ, मुलुकी ऐनमा के बताएको छ, यो धर्म गर्ने व्यक्ति अथवा एउटा सानो ट्र्याक्स व्यक्तिलाई किन भन्दाखेरि तिमीले एउटा सानो ट्र्याक्स मात्रै दियो भने पनि तिमीलाई 6 महिना कैद, 1000 रुपियाँ जरिवाना। त्यसकारण विश्वास त गर्ने यहाँ त कुरै छैन भनेर चाहिँ नि पञ्च प्रधानले भन्यो। अनि मैले भने हेर्नुहोस् सर, मैले चाहिँ किन भनेदेखि कसैको छोरी बिगारेको पनि छैन, कसैको बुहारी लगेको पनि छैन, हो मैले केही गरेको होइन, मैले सत्य ईश्वरलाई मात्रै मानेको हो, मैले के गरेँ अर्थ हो, मैले चाहिँ किनभने प्रभु यीशुलाई ग्रहण गरेको छु, यति नै हो। भनेपछि ठुलो कुरा नगर, थपक्क कागज गरेर चाहिँ तिमी आफ्नो घर गइहाल। म जाँदिनँ सर भनेपछि अनि मेरो साथीले भन्यो, उसले चाहिँ म त कागज गरेर जानु पर्यो सम्झी भनेर भन्यो। उसले चाहिँ एउटा कागज बनाएर चाहिँ अनि म आजदेखि विश्वास गर्दिनँ भनेर चाहिँ उसले छोडेर ऊ घरतिर गइहाल्यो, लाग्यो, एक्लै गयो।
लाग्यो एक्लै भयो।
म त जाँदिनँ, म त के छ र, मेरो केही उनी छैन, म त मलाई चाहिँ किन भनेदेखि मैले केही गरेको छैन, मैले बाइबल पढेको हो, किनभने आखिरमा मैले कसैको असत्य काम पनि गरेको छैन, मैले नराम्रो काम पनि गरेको छैन, मलाई के गर्ने भनेपछि अनि उहाँहरूले चाहिँ नि ल तिमीलाई चाहिँ अब जेल जानुपर्छ भनेर भन्यो। अनिखेर त्यहाँको मानिसहरू त्यहाँ फेरि के थियो, त्यो बैरा भन्ने ठाउँमा सबै गाउँलेहरू पहिला बसेको ठाउँको, अनि कोही मामा कोही विभिन्न साइनो पर्ने सबै थियो। अनि कतिजना आएर ए भानिज तिमीले चाहिँ विश्वास छोडिदेऊ, किन जेल जान्छौ भनेर भन्यो। मैले भने म बरु जेल जान्छु, म छोड्दिनँ। अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ अब त्यतिखेरको समय हिँडेर आउनु पर्थ्यो, गाडी चल्दैन थियो। अनि त्यहाँबाट डकाबाट चाहिँ हिँडाएर ल्यायो। ल्याएपछि अलिक माथि गिजनी आइपुगेपछि मेरो आमा जानुभएछ। अनि आमाले चाहिँ गएर चाहिँ मेरो बाबु भन्नुभयो, आमा मलाई नछुनुहोस् है भनेर भने। अनि म चाहिँ के अब उनीहरू चाहिँ के भने पुलिस दुईतिर छ, अगाडि पछाडि, म बिचमा छु। अनिखेर हामी सरासरी हिँड्यौँ, आएर चाहिँ अनिखेर भिमानमा बास बस्यौँ। भिमानमा बास बसेपछि भिमानमा जब बास बस्यौँ, बास बसेपछि त्यहाँ चाहिँ हलदारले भन्यो के गरौँ यो मान्छेलाई हातकडी लाएर राखौँ भनेर भन्यो। अनिखेर फेरि असैले भन्यो, भिमानको असैले भन्यो होइन नलाउनुहोस् भनेर भन्यो। अनि त्यहाँ पनि केही पनि गरेन, हातकडी पनि लाएन, केही पनि गरेन। त्यहाँ बास राख्यो, रात पऱ्यो त्यहाँ आइपुग्दा। अनि हिमालबाट हिँडेर चाहिँ सिन्धुली आयौँ। सिन्धुली आएपछि अनिखेर सिन्धुलीमा ल्याएर चाहिँ राख्यो। राखेपछि अनिखेर त्यहाँ चाहिँ यो जस्तो यहाँ ठाना घर थियो, काठको घर थियो सर, यो बाटोमाथि, त्यो पोहोरकी परारको साल भर्का आयो।
हजुर हो।
त्यो काठको घर म जति आउँदै पनि त्यो काठको घर चाहिँ हेर्थेँ कि मलाई राख्ने घर चाहिँ यो हो भन्थेँ। अनिखेर त्यहाँ बस्यौँ। त्यहाँ बसेपछि अनि तिलपुङको मूर्ति चोरहरू पनि त्यहीँ परेछ, हेर्नुहोस् है।
ए
अनिखेर राखालहरू भन्थ्यो, लङ्गुर खोलाको राखालहरू, तिनीहरू चाहिँ मूर्ति चोरमा त्यहीँ आएछ। अनिखेर दुधौलीको चाहिँ भनौँ न झिझाको चोरहरू एउटा दनुवारीको हाँसुली यस्तो गलामा लाउने, यो झिक्दाखेरि चाहिँ दनुवारले समात्दा त्यसले पनि ती ल्याएछ। अनि अब हामीहरूको गफ भयो होइन, धेरै अब धेरै मान्छेहरू छ, कसैलाई हातगडी लगाइरहेको छ, कसैलाई ठिङ्रो लगाइरहेको छ होइन, विभिन्न किसिमहरू छ। अनि गफ गरेर चाहिँ के कारण तपाईँलाई ल्यायो भन्छ। अनि त्यस्तै हामीले पनि आफ्नो आफ्नो कारण बताउँदै गयौँ। म चाहिँ धर्म गरेको कारण म चाहिँ बाइबल धर्मशास्त्रलाई पढ्दै थिएँ। अनि मलाई चाहिँ यो धर्म किन गर्यो भनेर चाहिँ विदेशी धर्म भनेर मलाई पक्रेर ल्याएको। मैले भने उनीहरूले चाहिँ हामीलाई यस्तो मूर्तिको विषय यसो गरेको उसो गरेको सबै कुरो हामीसित गफहरू त्यस्तै भयो सबै साथीहरूसँग। अनि भएपछि हाम्रो नेपालमा के हो, धर्म गर्दा पनि पक्रेर ल्याएर थुन्ने हो, नेपालको कानुन कस्तो हो भन्ने यस्तै भयो। अनि त्यो भएपछि अनिखेर त्यहाँको मान्छेहरू अब त्यसरी गफ गरेर बस्यौँ। अनि मलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ दिउँसो दिउँसो चाहिँ त्यहाँ त सबै जङ्गल थियो सर, अनि माथि जङ्गलमा चाहिँ ए बाबुराम घिसिङ तिमी गएर त्यहाँ गएर दाउरा चिर त भन्थ्यो। अब उनीहरूको विचार के हो होइन। अनि म गएर दाउरा चिर्थेँ, यति यति दाउरा हो। अनि म चाहिँ किनेर खान्थेँ। त्यहाँ होटेलमा 3 रुपियाँ प्लेट भात थियो। 3 रुपियाँ प्लेट भात मलाई होटेलवालाले ल्याइदिन्थ्यो, ठानामै ल्याइदिन्थ्यो। अनि त्यो एक प्लेट भात खान्थेँ बिहान, बेलुका एक प्लेट भात खान्थेँ। अनि त्यसो गरेर चाहिँ म किनेर खान्थेँ। किनेर खाएपछि अनि 10 दिनको दिन भयो। 10 दिनको दिन चाहिँ अनिखेर हाकिम आएर, ए बाबुराम घिसिङ तिमी विश्वास छोड्छौ कि के गर्छौ भनेर भन्यो। म छोड्दिनँ सर भनेपछि म फेरि अलिक खरो चालले बोल्ने, अनि के त जेल जाने हो भनेर भन्यो। हजुर जान्छु। अनिखेर त तिमी विश्वास छोड्नुपर्छ। भोलि चाहिँ बाइबल लिएरै गएको थियो, लिएरै आएको, भजनको किताब पनि थियो। यो बाइबल भजन च्यात्नुपर्छ, यो चौरीमा चाहिँ थुपार्नुपर्छ, आगो लाउनुपर्छ, अनि थुतु थुक्नुपर्छ, अनि लात्तीले हिर्काउनुपर्छ भने त्यो हाकिमले। मैले केही पनि बोलिनँ, म चुपचाप बसेँ।
हजुर।
अनि मेरो मनमा सोच्दैछु यो काम त पक्का गर्दिनँ। अनि जब मैले चाहिँ यो सोचेँ, अनिखेर हाकिम गयो।
हजुर।
हाकिम गएपछि अनिखेर रात पऱ्यो। रात परेपछि मलाई चाहिँ किन भनेदेखि 10 दिनको दिन चाहिँ त्यो कुराहरू भयो। अनि मैले चाहिँ प्रार्थना गरेँ प्रभुसँग, प्रभु यो के हो, मैले के यिनीहरूले भनेको कुरा गर्नै पर्छ? अनि मैले यो कुरा जब भनेपछि अनि मलाई चाहिँ अब किन भनेदेखि पहिला त मलाई अब डरै लागेको थियो यो कुरा भन्दाखेरि।
हजुर।
अनि रातिसम्म मलाई यति निन्द्रा आएन। 12 बजे रातिसम्म निन्द्रा नआएपछि 12 बजे रातिसम्म चाहिँ म मनमा नै प्रार्थना गरेँ। प्रार्थना गरेपछि 12 बजे भएपछि चाहिँ मलाई के भयो भन्दा चाहिँ डर भनेपछि एउटै आएन।
पहिलो दिन।
डर भनेको आउँदै आएन, मलाई डरै लागेन। योले के गर्छ मलाई काट्छ, योले के गर्छ मलाई मार्छ, योले के मलाई जेल हाल्ने त भनेको छ। अब म योले जे गरे पनि म पक्का पनि यो काम गर्दिनँ। यो बाइबल च्यात्ने, डराउने, लात्तीले हिर्काउने काम चाहिँ म पक्का गर्दिनँ। म त्यतिखेर रुएँ।
हजुर।
उज्यालो भयो। उज्यालो भएपछि मैले विचार गरेँ आज चाहिँ अब चाहिँ
हजुर।
आउँछ होला भने। अनि विचार गरेँ आउँदैन।
हजुर।
अनि दिउँसो 11 बज्यो। 11 बजेतिर चाहिँ अनि मेजर हलदारले भन्यो, ए बाबुराम घिसिङ तिमी निस्का भनेर भन्यो कि।
हजुर।
अहिले चाहिँ आएछ क्यारे भने मैले सोचेँ त्यतिखेर, अहिले चाहिँ आएछ क्यारे। अनिखेर त किन सर भनेको, किन हुनु निस्का न भने। अनि एकछिन घोरिएर बसेँ। अनिखेर त फेरि पनि भन्छ निस्का। अनि म बाहिर निस्केँ।
20 दिनको दिन।
म बाहिर निस्केँ। बाहिर निस्केपछि तिमीलाई शत्रु लागेछ जाऊ घर भनेर भन्यो। अनि एकछिन घोरिएर भने किन भने, किन हुनु जाऊ न घर भनेर भन्छ। अनिखेर त अब यसले बाइबल च्यात्नु भन्थ्यो, यो कुरा पनि भएन। अब त्यो कुरा त हराइहालेछ, अब घर जाऊ भनेको छ। मैले पनि सोचेँ। अनि बेलुका भात खाएको 3 रुपियाँ पैसा तिरेकै थिएन, एक प्लेट भात खाएको।
ए।
अनि मेजर हलदारले भने, सर मैले त्यो बेलुका भात खाएको 3 रुपियाँ पैसा तिरेकै छैन, मसँग पैसै छैन, के गरेँ त भनेको, तिमी जाऊ म तिर्दिन्छु भने मेजर हलदारले। अनिखेर त्यो भनेपछि अनिखेर म निस्केर हिँडेँ। हिँडेँ आएपछि यही माझीटार यही आइपुगेपछि, अनि माझीटार आइपुगेपछि एकजना भाइलाई भेटेँ। ऊ भाइ चाहिँ अनिखेर कहाँ जाने भन्दा चाहिँ अब भदौको दिन छ, पानी परेको छ, झरी छ, खोला आएको छ होइन, झिर्का खोला होइन, यो यताको खोलै खोला छ, अब के गरी जाने होला भनेर चाहिँ नि अनिखेर आउँदै थिएँ। त्यो भाइ भेटाएँ। भाइलाई भेटेपछि भाइ कहाँ जाने भनेको, म सुमनाम जाने भनेर भन्यो। अनिखेर त्यसो मलाई पनि लिएर जानुहोस् ल भनेर भनेको, हुन्छ भने। अनिखेर त यो खोला तर्नु सक्छौँ त हामी, अब यो ठुलो खोला छ, ठुल्ठुलो खोला तर्नु सक्छ भन्दा त ए दाइ म त सुनकोसीमा वारपार गर्ने मान्छे हुँ, यो खोलाको के डर मान्ने भनेर भन्यो। अनिखेर त लु त जाउँ भनेर चाहिँ नि अनिखेर हामी यहाँबाट गयौँ। गएर चाहिँ अनिखेर खोला तार्दै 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 लग्यो भाइले। अनि 8 बजे राति म घर पुगेँ हतपते। घर पुगेपछि अनिखेर मेरो आमा अनिखेर मेरो श्रीमती, उहाँहरू चाहिँ अब अरू छैन, आमा श्रीमती एउटा सानो नानी। अनिखेर उनीहरूले भन्छ होइन आइछ त तिमी त भन्यो आमाले। अनिखेर त यहाँ गाउँको मान्छे त भन्थ्यो 20 वर्ष जेल हाल्यौँ, अब यहाँ कसैको गाई मऱ्यो भनेदेखि यिनीहरूलाई पनि यसको सासु बुहारी पनि गाई काटेर खायो भन्नुपर्छ, अनिखेर यसलाई पनि लगेर हालिदिनुपर्छ उहीँ भनेर चाहिँ भनेको छ यहाँको मान्छेले त भनेर भन्यो। ठिकै छ नि भनेछ, ठिकै छ भने। अनि भोलिपल्ट उज्यालो भयो। उज्यालो भएपछि अब बाटैको घर होइन, अब त्यहाँको विरोधीहरू अब त्यही बाटो हिँड्ने। अनि म चाहिँ उनीहरूको मुखमा एकदमै हेर्ने, उनीहरू चाहिँ यता अर्कोतिर हेरेर हिँड्ने हो। अनिखेर त्यसो गरेर हिँड्ने। त्यस कारण चाहिँ त्यहाँको विरोधीहरूले मैले चाहिँ किनभने मलाई घरभित्र पस्नु पनि दिँदैन थियो, मैले छोएको खाँदा पनि खाँदैन थियो, मेरो घरमा काम गर्नु मान्छे पनि आउनु दिँदैन थियो। हेर्नुहोस् है, त्यहाँ केही काम गर्नु मान्छे आउनु नदिने, काम गर्ने मान्छे आयो भने तिमी पनि बहिष्कार हुन्छौ, त्यहाँ चाहिँ काम गर्नु जानु हुँदैन भनेर चाहिँ यो कुरा भन्थ्यो।
हजुर।
अनि त्यो भनेपछि अनिखेर त्यस कारणले काम गर्नु मान्छे नआउने।
हजुर।
अनि त्यसो गरेर चाहिँ नि बस्दा बस्दै तपाईँको चाहिँ नि भनौँ न 39 सालमा चाहिँ मेरो घर आगो लागि भयो।
ए।
घर आगो लागि भयो, घर खरको घर थियो।
हजुर।
अनि जङ्गलबाट चाहिँ डढेलो आएर चाहिँ घर आगो लागि भयो। 12 बजे राति घर आगो लागि हुँदाखेरि घर डढ्यो। अनि घर डढेपछि भोलिपल्ट चाहिँ त्यो गाउँको मान्छे आएर के भन्छ, तेरो इसुले त घर पनि डढाइदिएछ हो। अनिखेर मैले भने मेरो इसुले घर डढेको होइन, यो चाहिँ आगो आएर डढेको हो। त्यस कारणले चाहिँ नि कुन चाहिँले डढेलो लगाइदियो जङ्गलमा आएर चाहिँ डढ्यो भनेर भने मैले। अनि कतिवाले भन्छ किनभनेदेखि अब चन्दन माग्नु जाऊ, चन्दन माग्नु जाऊ, अब चाहिँ किन भनेदेखि घर डढिगयो, भए जति केही छैन डढिगयो, 17वटा बाख्रा पनि डढ्यो, अब उपाय केही पनि छैन। अब नभएपछि अब चन्दा माग्नु जाऊ, पञ्चायतमा गएर सिफारिस लेख अनि चन्दा मागेर खानु। त्यतिखेर मेरो 9 जनाको जान थियो। अनिखेर चन्दा मागेर खानु भनेर भनेपछि मैले भने मेरो ईश्वर चाहिँ स्वर्गमा बस्नुहुन्छ, पृथ्वीमा पाउ टेक्नुहुन्छ। किनभनेदेखि आकाश फैलाउने, पृथ्वीको जग राख्ने, सबै कुरो सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। म चाहिँ उहाँको, म चाहिँ एउटा छोरो, म चाहिँ मागेर कहिले पनि खाँदिनँ। अब कति दिन हुन्छ उपवास बस्ने। अनिखेर त्यहाँबाट चाहिँ दुई घर अरू पनि परेको थियो अक्रिस्चियनको, तिनीहरू चाहिँ गयो, सिफारिस बनाएर माग्नु गयो। म चाहिँ अब त्यहीँ अब भनौँ न एउटा खरको झुपडी, त्यो गैरीको बोगटीहरूले आएर एउटा खरको झुपडी बनाइदिएको थियो। त्यो झुपडीमा बसेर चाहिँ प्रार्थना गर्न थालेँ। प्रार्थना गर्छु, मादल, एउटा मादल र एउटा झ्याली झिकेको थियो, त्यो आगलागी हुँदा त्यो बजाउँछु। अनि मान्छेले भन्छ तिम्रो चाल के हो, हामी चाहिँ तिम्रो घर डढेकोमा पिर लागिरहेको छ, घर धुवाइरहेको छ, अब तिमी चाहिँ मादल बजाएर चाहिँ गीत गाइबसेको छ भनेर चाहिँ भने कि मैले भने हेर मेरो त घर मात्रै डढ्यो, केही छैन, तर एक दिन यो सारा संसारै डढ्छ भनेर लेखिएको छ, त्यो घर डढे त के फिक्री भयो र भने। अनिखेर त्यस कारणले चाहिँ किन भनेदेखि अब पहिला त अब किन भनेदेखि मेरो आमाले पनि, म आमा क्रिस्चियन नहुँदाखेरि हामी दुईजना मात्रै क्रिस्चियन हुँदाखेरि चाहिँ आमाले पनि मलाई चाहिँ घरबाट निकालेर गाईको गोठमा राखिदिनु भयो। अनि गाईको गोठमा बसेँ। अनि एक वर्ष प्रार्थना गरेपछि आमाले पनि विश्वास गर्नुभयो, बहिनीले पनि विश्वास गर्नुभयो। अनि त्यहाँबाट चाहिँ नि यस्तो अवस्थामा चाहिँ नि अनि जब त्यो मलाई विरोध गर्ने मान्छेहरूले के गर्यो भन्दाखेरि चाहिँ कसैले एक बोरा धान लिएर आउने, कसैले एक बोरा मकै लिएर आउने, कसैले एक बोरा कोदो लिएर आउने, कसैले गुन्द्री ओछ्याउने ल्याउने, कसैले भात खाने थाल ल्याउने, कसैले भात पकाउने भाँडा ल्याउने। मेरो हातको पानी नखाने, मलाई भित्र पस्नु नदिने मान्छेहरूले सबै कुरो ल्याएर चाहिँ नि अब मलाई त्यो झुपडीमा चाहिँ 3 महिना खाने खर्च बनाइदिएछ। हेर्नुहोस्, मैले माग्नु परेन। मैले परमेश्वरलाई धन्यवाद दिएँ, परमेश्वर तपाईँलाई धन्यवाद, किनभने तपाईँले बोल्नुभयो, यो मान्छेहरूले मलाई ल्याइदियो हो। अनि मैले चाहिँ त्यसो गरी चाहिँ नि बसेँ। अनि पछि मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि वनमुद्दा लगाइदियो। जङ्गलको रुख लडेको थियो, जङ्गलको रुख चाहिँ सुकेको थियो आफै, त्यो यो रुख चाहिँ यो फलाले सुकाएको भनेर चाहिँ वनमुद्दा लगाइदियो। वनमुद्दा लगाएपछि वन विभागले आएर चाहिँ घरमा म्याद टाँसिदियो। म्याद टाँसेपछि अब मैले तारिकमा जानु पर्यो। अनिखेर मैले 2 खेप 3 खेपसम्म गएँ तारिकमा। गएपछि मैले उहाँको वन विभागको हाकिमलाई भने, सर खाएको मात्रै बिख लाग्छ कि नखाएको पनि लाग्छ? होइन, खाएको मात्रै लाग्छ लाग्नु त। अनि के हो त मलाई चाहिँ किन यसै गरी मलाई हिँडाइ बस्ने? हुन्छ हामी आउँछौँ, तपाईँको त्यहाँ फैसला गर्नुको लागि आउँछौँ भनेर भन्यो। अनिखेर त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ नि आयो। आएर चाहिँ अनिखेर उहाँहरूले चाहिँ नि किन भनेदेखि आयो। आएपछि चाहिँ अनिखेर गाउँको मान्छे धेरै, त्यो गैरी गाउँको चाहिँ 20-25 जना मान्छेहरू धेरै मान्छे लिएर आयो। अनि त्यो चाहिँ त्यो पनि त्यस्तै साउन भदौ मकै पाक्ने बेला थियो, मकै पाक्ने बेला थियो। अनिखेर मकै भाँचेर राखेको थियो। अनि घरमा आइपुग्यो। घरमा आइपुगेपछि उनीहरू घरमा आउँदाखेरि बाटोमा चाहिँ यस्तो बाटोभन्दा माथि घर थियो, बाटोमा चाहिँ भन्दो रहेछ राजा देउता नमान्ने घर चाहिँ यही हो भन्दो रहेछ। त्यो वन विभागको मान्छेले भन्दो रहेछ के हो राजा देउता नमान्ने भनेको भन्दो रहेछ। यसले हामीले पुज्ने मूर्तिहरू मान्दैन, केही पनि मान्दैन भन्दो रहेछ। अनि वन विभागहरू चाहिँ चुप्प लागेर आयो। आएपछि अनि घरमा बस्यो। घरमा बसेपछि अनिखेर ए बाबुराम घिसिङ के हो, लु मकै पोलाओ मकै खाउँ भनेर भन्यो। अनिखेर त्यो गाउँलेहरूले भन्यो हामी त यसले छोएको त केही पनि खाँदैनौँ, तपाईँ चाहिँ खानुहुन्छ भनेर भन्यो। हामी त खान्छौँ भनेर भन्यो। यो त राजा देउतै मान्दैन, यसले त यस्तो हातको त हामी पानी नै खाँदैनौँ, यसलाई त हामीहरूले किनभने यसले छोएकै खाँदैनौँ भन्ने कुरा यो कुराहरू गर्यो उनीहरूले। अनि यो कुरा गरेपछि अनिखेर राजा देउता मान्दैन तिमी हो भनेर भन्यो। हजुर राजा, म राजा पनि मान्छु देउता पनि मान्छु, राजा पनि मान्छु देउता पनि मान्छु, तर के भने मूर्ति चाहिँ मान्दिनँ। म चाहिँ एउटै ईश्वर मान्छु, आकाश फैलाउने पृथ्वीको ज्याक राख्ने ईश्वर हुनुहुन्छ एउटा, यो ईश्वरलाई चाहिँ म मान्छु भनेपछि हो सर यसले चाहिँ हामीले मान्ने मूर्ति मान्दैन भनेर चाहिँ गाउँलेले भन्यो। त्यो भनेपछि फेरि त्यो भनौँ न वन विभागको हाकिमले भन्यो जान्नेले मूर्ति मान्दै मान्दैन नि, मूर्ति के हो र भनेर भन्यो। फेरि त्यतिखेर हेर्नुहोस् है, मूर्ति के हो र, यसो घचेटिदियो भने डढिहाल्छ, काहीँ लानु पऱ्यो भने बोकेर लानुपर्छ, के हो र त्यो मूर्तिलाई किन मान्नु पऱ्यो भनेर चाहिँ भन्थ्यो। त्यो गाउँलेहरू त्यो 20-22 जना मान्छे त्यो छक्कै पऱ्यो। छक्कै परेपछि त्यहाँबाट चाहिँ नि के हो तिमीले चाहिँ यो जङ्गल मारेको हो भनेर सोध्यो। सर यो मलाई नसोध्नुहोस्, यही मान्छेलाई सोध्नुहोस्। यही गाउँलेले चाहिँ नि यो चाहिँ नि यसले मारेको हो भनेर चाहिँ नि मलाई लगेर चाहिँ नि यो चाहिँ अब भनौँ न यस्तो वन मुद्दामा चाहिँ हालिदिएको हो भनेर भनेपछि अनि गाउँलेलाई सोध्यो, एक गाउँले हो तिमीहरूले यो यही घिसिङले मारेको यो रुखहरू भनेर भन्दाखेरि अनिखेर त एकजना चाहिँ ढुङ्गेल बाहुन थियो, त्यो वार्ड सदस्य थियो, जुरुक्क उठेर चाहिँ उसले के भन्यो भन्दाखेरि चाहिँ यो बाबुराम घिसिङले यो रुखहरू मारेको होइन, यो मान्छे आउनुभन्दा अगाडि मरेको हो भनेर भनिदियो। फेरि भनिदिएपछि त्यही अनुसारको लेखेर चाहिँ सबैलाई सही गराइदियो। सही गराएर चाहिँ नि अनिखेर त्यत्तिकै त्यो फैसला भयो, गयो। अनिखेर त्यो गएपछि अनि त्यो पनि सकियो। अब फेरि आएर 6 महिना पछि के गर्यो भन्दाखेरि चाहिँ बँदेलले मान्छे टोकेछ। अनिखेर बँदेलले मान्छे टोकेपछि अनिखेर त यही बाबुराम घिसिङले चाहिँ नि सिकार खेल्नु जाँदाखेरि बन्दुकले हानेछ र यो मान्छे चाहिँ नि यस्तो अवस्था परेको हो भनेर चाहिँ नि अर्को चाहिँ नि ज्यान मुद्दामा हालिदियो फेरि। हेर्नुहोस् है। अनिखेर त्यो कुरामा पनि अनिखेर फेरि पनि गर्दै लाँदाखेरि त्यो कुरा पनि त्यसै डिसमिस बनाइदियो। त्यो पनि ईश्वरको योजना हो, ईश्वरको योजना।
अनिखेर त्यस कारण चाहिँ किन भनेदेखि परमेश्वरले यो एउटा चाहिँ अचम्मको काम हो मेरो जीवनमा चाहिँ गर्दै आउनुभयो। त्यहाँबाट मैले चाहिँ के गरेँ भन्दा चाहिँ त्यो हतपते भन्ने डाँडालाई छोडेर चाहिँ म दुधौली गएँ। दुधौली गएपछि दुधौलीमा एउटा घर बनाएँ। घर बनाउनलाई एउटा मिस्त्रीलाई ठेक्का दिएँ। ठेक्का दिएपछि मिस्त्रीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ म यो घर सबै बनाइदिन्छु, सबै काठपात सबै कुरो गरिदिन्छु, झ्याल ढोका सबै हालिदिन्छु, तर सिसा चाहिँ म सादा सिसा हालिदिन्छु भनेर भन्यो। अनि हुन्छ भाइ हुन्छ भने। अनि हुन्छ भनेपछि उसले घर बनाएर सबै फिट गर्यो। अनि घर बनाइसकेपछि उसले के भन्यो मसँग भन्दाखेरि चाहिँ, दाजु मैले अब यो घर बनाएँ, अब तपाईँलाई यो सिसा म रङ्गिन ल्याएर हालिदिन्छु। अब मलाई पनि लाजै होला यो अब यो घर यति बनाएर मैले यो सादा सिसा हालिदिँदा, अब म रङ्गिन हालिदिन्छु भनेर भन्यो। हुन्छ भाइ तपाईँलाई धन्यवाद। अनि उहाँले रङ्गिन सिसा ल्याएर हालिदियो। हालिदिएपछि अनि मसँग काठे खाट थियो, हतपतिबाट लगेको 4-5वटा। अनि यो खाटहरू चाहिँ म बेच्नु पर्यो भाइ भन्दाखेरि हुन्छ दाइ मलाई दिनुहोस् खाट भन्नु भन्यो। कसरी दिने भन्दाखेरि होइन तपाईँ कसरी लाने भन्दाखेरि उसले भन्यो म 3000को दरले लान्छु, 3टा खाट लान्छु भनेर भन्यो। अनि 3टा खाट लान्छु भनेपछि लु हुन्छ भनेर भने। अनिखेर उसले 3टा खाट लिएर गयो। 3टा खाट लिएर गयो। अनिखेर पैसा दिएको थिएन। अनि 3 दिनपछि आएछ फेरि। 3 दिनपछि आएर चाहिँ के भन्छ, दाजु दाजु मैले तपाईँलाई धेरै ठगेँ, म 4000को दरले दिन्छु पैसा भनेर भन्छ फेरि। हो, यो पनि एउटा ईश्वरको योजना। ईश्वर गएर बोल्नुभयो, मैले त उसलाई दलाली गरिबस्नु परेन। किनभनेदेखि उसले चाहिँ नि सादा सिसा हाल्छु भन्थ्यो, रङ्गिन सिसा हाल्थ्यो, उसलाई मैले धन्यवाद दिएँ। 3000ले खाट लगेको थियो, 4000ले पछि आएर 4000ले दियो, धन्यवाद दिएँ। मानिसले पैसाले कहिले पुरा हुन्छ र होइन, तर पनि उसले चाहिँ किनभनेदेखि परमेश्वर गएर बोलिदिनु भयो। परमेश्वरले चाहिँ किनभने किन ठगिस् भन्यो होला होइन, यसो गरेर चाहिँ ठग्नुहुन्छ, देव उसलाई चाहिँ अझै पनि थपिदिए भन्यो होला, आएर उसले चाहिँ थपिदियो।
हजुर हजुर हजुर
र यस्तो यस्तो काम चाहिँ मेरो जीवनमा भयो सर।
हजुर हस्,
यस कारणले चाहिँ किनभनेदेखि यो जीवन गवाही मेरो धेरै लामो छ, तर धेरैवटा घटनाहरू पनि छ, तर त्यो भन्ने हो भने मेरो समय धेरै, तपाईँलाई धेरै समय खाइदिन्छु।
ठिक छ। अब बाँकी समय म अलिकति तपाईँसँग केही प्रश्नहरू सोध्छु बुवा।
हजुर भन्नुहोस्।
हजुरले 38 सालमा विश्वास गर्नुभयो, 37 सालमा बाइबल पाउनुभयो।
हजुर हजुर।
37 सालको कुन महिनातिर बाइबल पाउनुभयो?
37 सालमा मैले बाइबल चाहिँ तपाईँको भनौँ न असोज महिनामा।
असोज महिनामा बाइबल पाउनुभयो।
हजुर
अनि 38 सालको भदौ असोजतिर दसैँ कार्यक्रममा फेरि उहाँ जानुभयो सिक्किम, त्यसरी विश्वास गर्नुभयो।
हजुर, सिक्किम जाने, सिक्किम। हजुर, त्यतिखेर विश्वास गर्नु बप्तिस्मा लिनु पाइनँ,
बप्तिस्मा चाहिँ लिन पाइएन। त्यहाँबाट आएर माघतिर बप्तिस्मा लिनुभयो है।
माघमा बप्तिस्मा लिएँ।
बप्तिस्मा लिएको कति समय पछाडि हजुरलाई पुलिस आइपुग्यो घरमा?
मलाई चाहिँ अब बप्तिस्मा लिएर माघमा बप्तिस्मा लिएँ, माघ फागुन चैत वैशाख जेठ असार साउन भदौ 8 महिनापछि,
8 महिना। भदौ कति गतितिर हजुरलाई थाहा छ?
भदौ 15 गते।
भदौ 15 गतेबाट तपाईँलाई पक्राउ पर्यो।
हजुर,
कति दिन बस्नुभयो जेलमा?
म 10 दिन बसेँ। 10 दिन बसेँ। अनि म बाइबल पढ्दाखेरि पनि मलाई जस्तो एउटा प्रकाशको किताबमा 2:10 पदले भन्छ, तिमीलाई 10 दिन कष्ट हुनेछ, तर अन्तिमसम्म विश्वासी हौ, तिमीलाई जीवनको मुकुट पाइनेछ।
हजुर हजुर
हो,
10 दिनमा तपाईँलाई बिना कागज केही नगरिकन छोडिदियो।
छोडिदियो। र यस कारण चाहिँ के भने एउटा कुरा यो पनि छ सर, किनभने मैले बाइबल पढ्दै जाँदाखेरि हितोपदेशको किताबमा जस्तो
अनि हजुर हजुर
19:9 पदले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ झुटो गवाही दिने व्यक्ति डन्डाबाट उम्किने छैन भनेर लेखेको छ। हेर्नुहोस् है। अनि मैले कुनै झुटो गवाही चाहिँ म कसैलाई पनि दिएको छुइनँ।
दिएन, नदिएको कारणले तपाईँ छुटकारा पाउनुभयो।
हजुर
अर्को कुरा, सिन्धुली जिल्लामा धेरैले यहाँ अहिले विश्वासीहरूले भन्ने गर्छन् तपाईँ सिन्धुली जिल्लाकै पहिलो क्रिस्चियन हुनुहुन्छ भनेर भन्छ। यो यसको बारेमा हजुरको केही छ तर्क?
हजुर हजुर, म क्रिस्चियन हुँदाखेरि क्रिस्चियन सिन्धुली जिल्लामा थिएन,
थिएन, भेट्नु भएको थिएन।
भेट भएको थिएन, भेटिएन पनि। तर म जब थुनामा परेँ त्यतिखेर पनि मेरो लागि कोही मान्छे भन्ने कोही पनि आउँदैन थियो।
तर प्रभु मात्रै हुनुहुन्थ्यो। कोही क्रिस्चियनहरू पनि भेट्न आउने भन्ने कुरा आएन, क्रिस्चियनै थिएन, के भन्नु होइन।
त्यही त,
क्रिस्चियन भन्ने चाहिँ काठमाडौँ जाँदाखेरि ज्ञानेश्वर चर्च, हजुर, अनि पूर्व जाँदाखेरि धरान डिआरथोलको चर्च, हजुर, यो चर्चहरू थियो।
ज्ञानेश्वरमा डिआर थुलुङको चर्च
नत्र भनेदेखि एकदम अब इन्डिया जानु पर्थ्यो। म सिक्किम जाँदाखेरि हजुर, अब उताबाट आउँदाखेरि मलाई बाइबल लिएर आउनु दिँदैन थियो,
नर भेट्दैन थियो। हजुर,
जस्तो काँक्रेभिट्टामा। अनि यताबाट जाँदाखेरि चाहिँ बाइबल लिएर जानु दिन्थ्यो, हजुर।
पाइन्थ्यो फेरि। ए, भनेपछि सिन्धुली जिल्लामा हजुर पहिलो विश्वासी भनेर भन्न सक्नुहुन्छ?
अनि अब पहिल्यै भनौँ न, अब मभन्दा अगाडि कोही थिएन अरू। अब र काजी सुनार आउनु भएको थियो मभन्दा 7 वर्ष पछाडि, हजुर, सिन्धुली आउनु भएको थियो।
7 वर्ष पछाडि सिन्धुली आउनुभयो, उहाँ सेवकाईको लागि आउनुभयो।
हजुर
अनि अहिले हजुर एउटा मण्डलीको वरिष्ठ पास्टरको रूपमा सेवकाई गर्दै हुनुहुन्छ दुधौलीमा, होइन?
हजुर, म दुधैमा सेवकाई गर्दैछु।
दुधौलीमा सेवकाई गर्दै हुनुहुन्छ।
र मैले अब भनौँ न, अब धेरै ठाउँमा अब मैले जति पनि विश्वासीहरू अब भनौँ न, मैले ग्रहण गराएको सुसमाचार सुनाएको व्यक्ति जम्मा गर्ने हो भने त ठुल्ठुलै चर्च नै भरिन्छ।
गरिन्छ।
तर धेरैवटा चर्चमा चाहिँ अहिले किनभनेदेखि छ, किनभने अब म जुन जुन ठाउँमा हिँडेको छु, सुसमाचार लिएर गएको छु, त्यो ठाउँहरूमा चाहिँ सबै ठाउँमा चर्चै चर्च छ, विभिन्न चर्चहरू छ होइन, तर एकै थरीको होइन, विभिन्न चर्चहरू चाहिँ म जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ चाहिँ छ।
हजुर हजुर, एकदम प्रभुलाई। हजुर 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 हजुर, प्रभुलाई महिमा भएको होस्।
परमेश्वरलाई धन्यवाद दिन्छु म।
एकदमै धन्यवाद हजुरले समय दिनुभएको लागि। पञ्चायत कालबाट विश्वास गरेर यो दुःख कष्ट भोग्दै यहाँसम्म आइपुग्नु भयो र अहिले हामीलाई एउटा उदाहरणीय व्यक्ति बन्नुभएको छ।
हजुर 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 हजुर,
प्रभुलाई महिमा भएको होस्। धन्यवाद यो समय दिनुभएको लागि।
हवस् हवस्, सरलाई धेरै धन्यवाद।
हस्, जय मसीह।
जय मसीह, धन्यवाद, जय मसीह, धन्यवाद।
जय मसीह।